जोमसोममा छौँ। अब चाहिँ बिहान भर्खर उठेर चिया खाएर चाहिँ गुम्बातिर हिँड्दै जाऊँ न त भनेको। माथि मुक्तिनाथ जाने भनेको चिसो भएर सकिँदैन कि भनेर अहिले चाहिँ हिँडेर थोरै माथिसम्म जान लाग्छौँ। बाहिर त चिसो त लास्टै छ कि भएन, ल जाऊँ न त अब। ल ल लाग्यो है गुम्बातिर। कति राम्रो देखिने हो, जता हेऱ्यो त्यतै हेरौँ हेरौँ जस्तो। हामी चाहिँ अहिले बिहानमा धेरै नै चिसो भएको भएर चाहिँ अहिले नै मुक्तिनाथ नजाने अनि आएर एकछिनपछि चाहिँ जाने भन्ने कुरा भएछ। अहिले 9 बजेतिर जान्छ। ल लाग्यो है सबैजना यसरी नै। एकदम चिसो छ मौसम चाहिँ बिहान, तर पनि रमाइलो त छोड्नु भएन नि। सबै दाजुभाइ दिदीबहिनी भेट भएपछि त अब कतै न कतै जानु पर्यो भनेर चाहिँ हामी सबैजना मुस्ताङ आएको 2-3 दिनको लागि। हेर्दै गरौँ के के हुन्छ, कस्तो कस्तो देखिन्छ। मैले क्याप्चर गर्नु भएसम्मको चाहिँ देखाउने नै छु। ल हामी जान लागेको दुम्बा लेक रहेछ हो, मलाई नै थाहा छैन। मलाई चाहिँ के गुम्बा कि के भने जस्तो लाग्थ्यो, के थाहा। यता चाहिँ म पहिला आएको भए नि आएको छैन क्या, फेरि माथि अप्पर मुस्ताङतिर गइयो अनि फर्किएर चाहिँ मुक्तिनाथ दर्शन गरेर गएको थियौँ नि त। जस दुम्बा लेक जान मन लाग्यो, आज गइ नि भइयो, त्यही पनि थाहा छैन। अब दाजुहरूको पछि पछि हिँडेपछि दाजुहरू जहाँ लग्छिन्छ त्यही जानै पर्यो। पुरा गल्ली गल्ली जता हेऱ्यो नि एउटै छ त, हराइन्छ क्या हामी त। ल हिँड्ने बानी बिग्रिसकेछ, 5 मिनट नै भएन हिँड्न लागेको, ल भइसक्यो। ल हामी जाने कहाँ हो? लिडरको पछि लाग्छौँ, बाटो बिर्सेको बिर्सेको। स्याउ त होइन, बाटोमा हिँड्दा हिँड्दा यस्तै देखिने कि टिपेर खाइदिउँ जस्तो। ल हेर उता हाम्रो टोलीहरू उता हेऱ्यो उतै छन्, यहाँ पछि हेऱ्यो पछि। ल म मात्र हो कि एक्लै फेरि आफ्नै बारेमा जहाँ गयो नि हिँड्ने। यति धेरै हिँड्न कि दाजुले आज, दाजु चाहिँ उता फर्स्टमा भइसिन्छ, दाजुको पछि लाएर हिँडेको, हिँड्न नि सकेन। कस्तो राम्रो टोपी हो। दुम्बा लेक लाग्छ भनेर गुम्बा ल्याइसक्यो। ल के भन्नु र। ल यहाँ गुम्बामा पनि हामीले फोटो भिडियो बनाएर लाग्यौँ। अब यहाँको चाहिँ मलाई यस्तो बाटोहरू चाहिँ खतरा लाग्यो सबभन्दा। अनि यस्तो घरको माथि दाउरा राखेकोहरू के, यो पुल चाहिँ खतरै छ है। ल हामी चाहिँ दुम्बा लेक गइएन, गुम्बासम्म पुगेर फर्क्यौँ। अहिले मुक्तिनाथ चाहिँ आधा गइन्छ होला खै, हावाले हानेर एकदम चिसो भएर बोल्न पनि भएको छैन कि। मास्कहरू केही ल्याएन, टोपी मास्क केही ल्याएन। मलाई चिसो हुन्न कि जसरी हिँडेको है। उता चाहिँ भाउजूहरू पछि बसिन्छ, उता सामानहरू लिन लागेको छ भाउजूहरूले। म त चिसो भएर आँखा आँखा हानेर होइन, केही पनि राम्रोसँग बोल्नु पनि भएन। अब बाँकी भनेको मुक्तिनाथ, अब हामी होटलमा जान्छौँ अनि मुक्तिनाथ घुमेको चाहिँ भिडियो आउँछ है त। ल हामी चाहिँ यहीँ बसेको आयौँ है। यहाँ त ल हाम्रै साधन मात्र छ त, हामी मात्र हो क्या बसेको त। ल मुक्तिनाथ दर्शनको लागि हिँड्यो है। हामी चाहिँ सबै फ्यामिली भन्दा पनि जस यसरी के दाजुभाइ दिदीबहिनीहरू होइन सबैजना मिलेर आएको चाहिँ पहिलोपटक नै हो कि यति धेरै टाढा होइन, नजिक नजिक त गएको थियो नि, कहिले को नहुने कहिले को नहुने। अहिले चाहिँ ल पहिलोपटक सबै एकैपटक भएको क्या फेरि। ल यहाँ चाहिँ यस्तै छ रमाइलो माहौल, यस्तो राम्रो सिन हेर्दै हिँडिरहेछौँ हामी। अब मलाई चाहिँ रमाइलो भएछ, चलाउने दाजुहरूलाई यो गाह्रो हुने नि कि आफूलाई पछि बनायो पछि बस्यो यसरी क्यामेरा अघि राखेर। हामी चाहिँ ल मुक्तिनाथ मन्दिर आइपुग्न लाग्यौँ है त। अब धेरै छैन मुक्तिनाथ मन्दिर आउनु। अनि मेरो चाहिँ एकदम के हात काटेर चाहिँ भिडियोहरू बनाउनै भएन, यति धेरै चिसो भएर होइन हातमा चलाउनै भएन। अब हामी आइपुग्न लाग्यौँ। अब चाहिँ म मन्दिरमै गएर देखाउँछु बाँकी, किनभने मेरो हात एकदम चिसो भएर बाहिर निकाल्नै मिलेको छैन। हामी चाहिँ भर्खर मुक्तिनाथ मन्दिरको तल आइसक्यौँ। अब यहाँबाट पार्किङ गरेर सबैजना भेट भएर चाहिँ माथि जान्छौँ। हामी चाहिँ लाग्यौँ अब मन्दिर दर्शन गर्नलाई। यहाँ चाहिँ यस्तै छ। ल हामी हेऱ्यौँ है। हामी चाहिँ पैदल यात्रा गर्दैछौँ। लगभग मन्दिरको नजिक आइपुग्यौँ। मेरो हालत चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ, गाह्रो छ हिँड्न नि, हिँड्न पनि गाह्रो भयो। अब चाहिँ आइसक्यौँ।
मन्दिरमा। हामी चाहिँ त्यहाँदेखि हिँड्दै आएको है। ल आइपुग्यौँ मन्दिरमा। ल ल हामी चाहिँ मुक्तिनाथ मन्दिरमा आइसकेका छौँ। एकदम नै भिडभाड नै छ है। ल मुक्तिनाथ मन्दिर दर्शन गरौँ है त। ल कति त आउनु भएको छ, कति आउनु भएको छैन होला। भिडियोबाटै भए पनि अहिलेलाई दर्शन गर्नु, पछि चाहिँ एकपटक चाहिँ अवश्य आउनु होला। जस मुस्ताङ घुम्न पनि हुन्छ, मुक्तिनाथ मन्दिर दर्शन गर्न। ल स्वर्ग जाने घर है। ल स्वर्ग जाने घर बनाइयो कि अब यति भए त कसो नभइहाल्ला र होइन। ल यहाँ चाहिँ टिकटक बन्दैछ है दाजुभाइहरूको। ल आछु कति चिसो छ नि पानी त। ल मन्दिर दर्शन गर्यो, अब चाहिँ हामी खाना खान जानु लाग्छ है। ल हामी चाहिँ फर्क्यौँ है अब मुक्तिनाथ दर्शन गरेर। के छ, कस्तो भयो?
दामी रमाइलो, एकदमै एकदमै
एकदम रमाइलो भयो है। ल यो बाटो हिँड्दै आएर नि होइन, ल सकिन्न कि भनेको, तर त्यस्तो धेरै गाह्रो चाहिँ नहुँदो रहेछ आइसकेपछि। अनि पानी छुन पनि सकिन्न होला भनेको, पानी पनि त्यस्तो केही पनि भएन, एकदम रमाइलो। ल हामी खाजा खाना खाँदै। ल भयो। ल हामी चाहिँ अब निस्केको है, यहाँबाट चेकआउट गरिसक्यौँ, अरू सबै तल गइसक्छ, हामी एकछिन। ल हामी निस्केको है यहाँबाट चाहिँ। अब मार्फालाई चाहिँ अब यसपालि आउँदै गर्दै हामी अब यो पेट पानी परिरहेको छ एकदम ठुलो, त्यही भएर आत्तिएर बस्नुपर्ने बेलामा चाहिँ हामी कतै बस्ने बाइक लिएर आउने। अब अर्को पालि आजलाई। ल हामी चाहिँ मुस्ताङबाट फर्केर नि तातो पानी आइसक्यौँ है। अब चाहिँ हामी यहाँ चिया खाएर घरतिर जान्छौँ। आँखा त कस्तो भयो होला। ल यस्तो त बेला बेलामा भइरहेको छ है के अरे बा। ओहो यसरी नबचाइसक्यो होइन। हामी चाहिँ भर्खर मात्र हाम्रो कलेश्वर आइपुग्यौँ। कलेश्वर होइन, बल्ल आनन्दले सास लिन्छौँ। उता बिचमा चाहिँ बाटो बन्द पनि छ कि अलिअलि होइन, भर्खर मात्र आइपुग्यौँ। अब यहाँबाट चाहिँ आनन्द मजाले जान्छ। बल्ल घरमै आएको जस्तो भयो यहाँ आइसकेपछि। बाटो मलाई चाहिँ डर लागिरहेको थियो। हामी चाहिँ मुस्ताङबाट जस्ट छिटै नै आयौँ। ल है कलेश्वर मन्दिरको दर्शन। दाजु हामी मुस्ताङबाट यहाँ कति घन्टामा आइपुग्यौँ? 3.5 घन्टा हो। त्यही 3 घन्टामा चाहिँ हामी राम्रोसँग आइपुग्यौँ। बिचमा बाटो थियो, अनि बिचमा चिया खान पस्किएर मात्र। ल है अगाडि चाहिँ यस्तो रहेछ। ल राम्रो छ भन्दा भन्दाखेरि बाइक स्कुटर चाहिँ जाँच हुँदैछ, अनि त्यसपछि चाहिँ हामी घर जान्छौँ अब। ल हाम्रो बेनी बजार है,